नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल असार 30 गते मंगलबार, नेपाल सम्वत 1146 तछलागा, इस्वी सम्वत जुलाई 14 2026। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्षको औँसी तिथि दिउँसो 3 बजेर 56 मिनटसम्म रहनेछ भने त्यसपछि शुक्ल प्रतिपदा तिथि प्रारम्भ हुनेछ। पुनर्वसु नक्षत्र राति 2 बजेर 6 मिनटसम्म रहनेछ भने त्यसपछि तिष्य नक्षत्र सुरु हुनेछ। आज व्याघात योग, किंस्तुघ्नकरण र आनन्दादि योगमा स्थिर योग परेको छ। चन्द्रमा राति 8 बजेर 28 मिनटसम्म मिथुन राशिमा रहनेछन् भने त्यसपछि कर्कट राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5 बजेर 18 मिनटमा भयो भने सूर्यास्त बेलुका ठिक 7 बजे हुनेछ। यसरी आजको दिनमान 34 घडी 14 पलाको रहेको छ। आज कुनै पनि शुभ कार्यका लागि पश्चिमतर्फ फर्किएर नै कामहरू गर्नु राम्रो हुनेछ। आज दर्श श्राद्ध र निशी बार्नुपर्छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आजको दिन तपाईंका लागि निकै उत्साह र ऊर्जा बढ्ने देखिन्छ। पुराना रोकिएका कामहरू पनि तपाईंका फेरि सुरु हुने छन्। समय तपाईंको अनुकूल छ। छोटो दूरीको यात्राका सम्भावनाहरू पनि देखिन्छन्। साथीभाइ र दाजुभाइको सहयोगले महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछन्। वृष राशि। आर्थिक दृष्टिकोणले तपाईंको आजको दिन राम्रो छ। बोलीको प्रभावहरू बढ्नेछन्, जसले गर्दा बैंकिङ तथा लगानीका क्षेत्रमा पनि राम्रो सफलता मिल्नेछ। परिवारमा सुखद वातावरण पनि रहनेछ। खानपानमा भने अलि बढी ध्यान दिनु राम्रो हुन्छ। मिथुन राशि। मानसिक रूपमा नयाँ विचार तथा योजनाहरू बन्नेछन्। नयाँ कपडाहरू, गरगहनाका खरिद तथा प्राप्त हुने योगहरू देखिन्छ। व्यापार व्यवसायमा प्रगति हुनेछ। सामाजिक क्षेत्रमा तपाईंको प्रतिष्ठाहरू अझै चुलिँदै जानेछ भने स्वास्थ्य तपाईंको अनुकूल रहनेछ। कर्कट राशि। खर्चको मात्रा अलि बढ्नेछ, त्यसैले आफ्नो बजेट बनाएर मात्रै अगाडि बढ्नु राम्रो हुनेछ। अनावश्यक दौडधुप र यात्राले थकानको महसुस हुनेछ। विवाद तथा वाद विवादबाट टाढा नै रहनु राम्रो हुनेछ। आध्यात्मिक कार्यमा रुचि तपाईंको बढ्दै जानेछ। सिंह राशि। आज आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। दाजुभाइ तथा वरिष्ठ व्यक्तिहरूबाट पनि राम्रो सहयोग मिल्नेछ। लामो समयदेखि रोकिएका धनहरू हात पर्नेछन्। इच्छा गरेका आफ्ना चाहनाहरू, मनोकामनाहरू पूरा हुनेछन्। कन्या राशि। कार्यक्षेत्रमा तपाईंको कामको उच्च मूल्याङ्कन हुनेछ। नयाँ जिम्मेवारी तथा पदोन्नतिका अवसरहरू पनि मिल्नेछन्। आमा बुवाको स्वास्थ्यमा सुधार आउनेछ। राजनीतिक तथा सामाजिक सेवामा लाग्नेहरूका लागि पनि समय फलदायी रहनेछ। तुला राशि। भाग्यले साथ दिनेछ। रोकिएका कामहरू थोरै प्रयासले पनि सम्पन्न हुनेछन्। धार्मिक तथा सांस्कृतिक यात्राका अवसरहरू पनि तपाईलाई मिल्नेछन्। उच्च शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरूका लागि समय अनुकूल छ। वृश्चिक राशि। स्वास्थ्यमा अलिकति उतार चढावहरू आउन सक्छन्। सचेत रहनु राम्रो हुनेछ। तपाईंका गुप्त शत्रुहरूले भने तपाईलाई अप्ठ्यारामा पार्ने प्रयास गर्ने भएको हुनाले आफ्ना योजनाहरू गोप्य नै राख्नुहोला। सवारी साधन चलाउँदा पनि सावधानी अपनाउनु आवश्यक देखिन्छ। अचानक धनलाभका योगहरू पनि देखिन्छन्। धनु राशि। वैवाहिक जीवन तथा प्रेम सम्बन्ध सुमधुर रहनेछ। व्यापारिक साझेदारहरूबाट पनि राम्रो प्रतिफल प्राप्त हुनेछ। विपरीत लिङ्गी मित्रहरूको सहयोगले आफ्ना महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। पारिवारिक भ्रमण तथा रमाइलो जमघटका अवसरहरू पनि मिल्नेछन्। मकर राशि। प्रतिस्पर्धी तथा शत्रुहरू पराजित हुनेछन्। पुराना ऋण तथा रोगहरूबाट पनि मुक्ति मिल्नेछ। मामाघर तथा माइती पक्षबाट राम्रो सहयोग मिल्नेछ। कार्यक्षेत्रमा आउने अवरोधहरूलाई सहजै पार लगाउन सक्नुहुनेछ। कुम्भ राशि। बौद्धिक कार्य र अध्ययन अध्यापनमा रुचि बढ्नेछ। सन्तानका तर्फबाट सुखद समाचारहरू सुन्न पाउनुहुनेछ। कला, साहित्य तथा सङ्गीत क्षेत्रमा लागेकाहरूका लागि आजको दिन सृजनात्मक रहनेछ। आकस्मिक धन लाभ पनि हुने देखिन्छ। मीन राशि। घरायसी मामिलामा समय बित्नेछ। आमाको स्वास्थ्यलाई लिएर केही चिन्ताहरू बढ्न सक्छ। घर जग्गा तथा सवारी साधनका खरिद बिक्रीसँग सम्बन्धित कामहरूमा हतार नगर्नु नै राम्रो हुनेछ। मनमा केही अस्थिरताहरू बढ्ने भए पनि बेलुकी पख तपाईंको समय सुखद बन्नेछ।